नमस्कार, हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा तपाईँको साथमा छु र आज पनि विशेष त यो वास्तु अनि ज्योतिष सम्बन्धी विशेष जानकारी तपाईँका लागि लिएर आएको छु। जीवनका लागि, जगतका लागि महत्त्वपूर्ण जानकारी आज पनि। मानिस सपनाले बाँचेको हुन्छ, ठूलो महत्वाकांक्षा बोकेको हुन्छ मानिसले। दिनमा पनि मानिसले सपना देखिरहेको हुन्छ भने अझ विशेष त निदाएको अवस्थामा सपना हरेक मानिसले देख्ने गर्दछ। हो, यही सपनाको कुरा गर्छौँ आज। सपनाको फल के रहन्छ त? ज्योतिषशास्त्रीय ढङ्गबाट कसरी बयान गरिएको छ सपना? सुसुप्त अवस्थामा रहेको बेलामा देखिने सपनाको विषयमा कुराकानी गर्छौँ। त्यो सपनाले तपाईँको जीवनका लागि केही सन्देश दिइरहेको हुन्छ। नकारात्मक पनि हुनसक्छ, सकारात्मक पनि हुनसक्छ, हुनसक्ने सम्भावित घटनाक्रम देखाइरहेको हुन्छ तपाईँलाई। त्यसैले पनि सपना के हो र सपनाको फल कस्तो प्राप्त हुन्छ त? विशेष त तपाईँले देखेको सपनाको अर्थ के हो त? तपाईँले कुन बेला सपना देख्नुभयो? राति सुतिसकेपछि अथवा बिहान उठ्ने बेलामा कस्तो अवस्थामा सपना देख्नुभयो र त्यो तपाईँले देख्नुभएको सपनाको फल के रहन्छ? विशेष महत्त्वपूर्ण जानकारी आज तपाईँले प्राप्त गर्नुहुनेछ। पुरा भिडियो हेरेर साथ दिनुहुनेछ यो अपेक्षाका साथ हामी अघि बढ्छौँ। आज सपनाको फल राख्छौँ तपाईँलाई। साथमा शिवगुरु वासिष्ठ, ज्योतिष पण्डित एवं वास्तुविद शिवगुरु वासिष्ठ हुनुहुन्छ।
अब यहाँहरूको लागि कल्याणको लागि अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू अब यहाँ हामीले सपनाको विशेष कुरा लिएर आएका छौँ। हामी राति सुतिसकेपछि सपना देख्छौँ, दिवा दिउँसो पनि हामी देख्न सक्छौँ, राति पनि देख्न सक्छौँ। सपनाले कस्तो किसिमको फल दिन्छ भन्दाखेरि यो पुराण कथा भागवत पुराणहरूमा पनि लेखेका कुराहरू हुन्, ऋषिमुनिहरूले पनि आविष्कार गरेका कुराहरू हुन् र भगवान् कृष्णलाई चाहिँ कृष्णले नन्द बाबालाई सुनाउनु भएको कथा पनि यो सपनाको विषयमा बताइएको छ। र सपनामा कस्तो सपना देखिन्छ, के हुन्छ भन्दाखेरि सपना पनि एउटा हाम्रो चाहिँ नि प्राणवायु निस्केको अवस्था हो शरीरबाट। त्यो प्राणवायु हावा स्वरूप हामी बाहिर गएका हुन्छौँ, संसार घुमेका हुन्छौँ, तर हाम्रो शरीर चाहिँ त्यहीँ बसेको हुन्छ। तर हामीलाई अनुभव हुन्छ कि हामी पनि सँगै गएका छौँ। जस्तै हामी भिरबाट लडेका हुन्छौँ तर पनि हामीलाई केही हुँदैन। तर हाम्रो अनुभव के हुन्छ त्यहाँ भन्दाखेरि हाम्रो शरीर पनि गएको छ है, शरीर पनि हामी सँगै गएको छ भन्ने हामीलाई अनुभव हुन्छ। तर हाम्रो शरीर गएको त त्यहाँ छैन नि, त्यहाँ त एउटा हावा स्वरूप हाम्रो प्राण निस्केर गएको छ र हाम्रो शरीर त बिस्तारामै पल्टिएकै छ नि, त्यो हामीलाई अनुभव हुँदैन। त्यस हुनाले सपनामा देखेका कुराहरू, सपना पनि एउटा दोस्रो मराई मानिन्छ। सपनामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि हाम्रो शरीरमा धनञ्जयहरू हुन बसेको हुन्छ। जब हामीलाई चाहिँ सपनाबाट बिउजिने बेला भयो तर धनञ्जयले बोलाइदिन्छ, तर हाम्रो मृत्यु भइसकेपछि चाहिँ धनञ्जय पनि सँगै उडेर गएको हुन्छ र हामीलाई हामी सपना देखा देख्यै हुन्छौँ। पछि शरीर हेर्न आउँदाखेरि रुङ्ने पाले पनि निस्केर गएको हुन्छ। त्यस हुनाले हामी आकाशमै रुमल्लिएर घुमेका हुन्छौँ। त्यस हुनाले सपनाको फल विभिन्न किसिमको हुन्छ। कसैलाई चाहिँ नि सुल्टो सपना हुन्छ, कसैलाई चाहिँ नि देखेको सपनाको उल्टो फल प्राप्त हुन्छ। त्यो विभिन्न मानिसहरूको आफ्नो ब्लड गुणा हुन्छ, आफ्नो कस्तो किसिमको ब्लड छ त्यही अनुसारको चाहिँ नि सपनाको फलादेश हुन्छ। अब यसमा भन्नुपर्दा पहिले अब म शुभ नै कुरा गर्छु। शुभ गर्नुपर्दाखेरि कस्तो सपना देखियो भने सपना रातभरि विभिन्न प्रहरमा सपना देखिन्छ। जस्तै रातको पहिलो प्रहरमा सपना देखियो भने त्यो सपनाको फल एक वर्षमा प्राप्त हुन्छ। दोस्रो प्रहरमा देखियो भने 6 महिनामा प्राप्त हुन्छ। तेस्रो प्रहरमा देखियो भने 3 महिनामा प्राप्त हुन्छ त्यसको फल। र चौथो प्रहरमा देखियो भने 1 महिनामा प्राप्त हुन्छ। र बिहान सूर्य प्राप्त कालमा देखियो भनेदेखि एक दिनमै पनि त्यसको फल प्राप्त गर्न सकिन्छ। र अब सपना देख्दाखेरि के हुन्छ भन्दाखेरि अब हामी कहिलेकाहीँ भिरबाट लडेका हुन्छौँ, कहिलेकाहीँ उडेका हुन्छौँ, विभिन्न किसिमले सपना देखिन्छ, कहिलेकाहीँ नगएको ठाउँमा गएका हुन्छौँ। त्यस्तो सपनाको फल के हुन्छ भन्दा तल झरेका सपनाहरू प्राय नराम्रा हुन्छन्। हामी तल कहिल्यै झर्दैनौँ, हामी जहिले पनि माथि जाने हो, हामी भर्याङ चढ्ने हो। भर्याङ हामी ओर्ल्यौँ भने हाम्रो असफल सपना देखिन्छ, असफल फल प्राप्त हुन्छ। जस्तै अब हामी तल झऱ्यौँ, लड्यौँ, लडेको सपना राम्रो मानिँदैन। त्यस हुनाले उडेको सपना राम्रो मानिन्छ। उडेको भनेको त एउटा भगवानको स्वरूप हंस, हाम्रो प्राणवायु उडेको हो। त्यस हुनाले त्यो सपनालाई उत्तम फल प्राप्त पनि हुन्छ यसबाट। अब सपनामा प्राय मठ मन्दिर देख्छौँ हामी, भगवानको पूजा गरेको, कीर्तन गरेको, श्रवण गरेको देखिएको सपनाहरू पनि उत्तम फल प्राप्त हुन्छ। यसले पनि हामीलाई उज्यालै फल र सकारात्मक किसिमको एनर्जी र सफल जीवनलाई एउटा सफल बनाउने माध्यम पनि सपनाले पनि एउटा ओगटेको हुन्छ। यो एउटा ज्योतिषशास्त्र, एउटा पुराणमा भगवान कृष्णले बताएकै कुरा हुन्। यो हाम्रो कुनै किसिमका मनबाट आएका मनगणन्ती कुरा होइनन्, यहाँहरूले चिन्तन गरिदिनु होला। र अब के छ भन्दाखेरि सपनामा चाहिँ नि जब भगवानको पूजा गरेको एकदमै राम्रो, जुनसुकै पूजा गर्नुहोस् त्यो साह्रै राम्रो सपना मानिन्छ। र अब सपनामा सेतो प्रतीक, सेतो कलर देखेको, यदि कोही मान्छे मरेको देखियो, अब यदि कसैका सेता लुगा लगाएका व्यक्तिहरू देखे भने पनि यो पनि उत्तम सपना मानिन्छ। सेतो भनेको एउटा सफा, सुन्दरता, स्वच्छ मानिन्छ। त्यस हुनाले जुनसुकै सेतो वस्तु देख्नुहोस् सपनामा अति राम्रो मानिन्छ। यसको अपोजिट कालो, कालो चाहिँ नराम्रै हुन्छ। अब सपनामा प्राय पशुपन्छी देखेको पनि राम्रो हुन्छ। पशुपन्छीले चाहिँ नि विभिन्न आवाज निकालेको भयो भने लक्ष्मीको आगमन हुन्छ, त्यो पनि साह्रै राम्रो सपना मानिन्छ। सपनामा सहवास गरेको पनि सपनाको धन प्राप्त हुन्छ भनेको छ, त्यो पनि उत्तम फल प्राप्त हुन्छ। सपनाको सहवास पनि उत्तम मानिएको छ। र सपनामा दिशा देखियो भने पनि त्यसले धन प्राप्त हुन्छ भन्ने यो पनि एउटा सपनाको फलादेश छ। यदि सपनामा कसैले दिशा, कसैले मलमूत्रहरू छोडेको इत्यादि देख्न सकिन्छ, त्यो पनि एकदमै राम्रो सपना मानिन्छ। यदि सपनामा गाईले गोबर बिस्ट्याएको देखियो भने त्यो पनि पक्का घरमा लक्ष्मी प्राप्त हुन्छन्, पक्का नयाँ खुसी प्राप्त हुन्छ, यसमा पनि कुनै शङ्का छैन। र अब सपनामा हामीले विभिन्न देख्छौँ। अब भगवान सूर्यनारायण देख्न सक्यो भने त त्यो त तेजस्वी राजा समानको व्यक्ति हुन्छ। यदि चन्द्रमा देखियो भने पनि भगवानले वास गरेको छ, त्यसमा पनि उसलाई आर्थिक समृद्धि सौभाग्य हुन्छ, त्यो पनि उत्तम फल मानिन्छ। र यदि सपनामा विवाह गरेको, अब हाँसेको, अट्टहास गरेको यस्तो किसिमको सपना चाहिँ अलिक दुर्गति प्राप्त हुन्छ। यो सपना प्राय नदेखियोस्, यो त्यति राम्रो होइन। र सपनामा मासु खाएको देखियो भने पनि यो नराम्रो सपना मानिन्छ। र यदि पन्छीको र मान्छेको मासु देखियो भने चाहिँ यो उत्तम फल मानिन्छ। फेरि यदि पन्छीको मासु, चराचुरुङ्गीको र मान्छेको मासु सपनामा देखियो भने यसको फल चाहिँ प्राप्त उत्तम हुन्छ। तर सपनामा विभिन्न पशुपन्छीहरूको मासु देखेर खाइयो भने चाहिँ त्यो एकदम अशुभ सपना मानिन्छ। र त्यस हुनाले सपनामा जल, जलाशय, गङ्गा, सागर, नदी, खोला देखेको राम्रो मानिन्छ, तर शुद्ध सङ्लो खोला देख्नुपर्ने हुन्छ। यदि धमिलो खोला देखियो भने त्यो सपना अशुभ फल मानिन्छ, धमिलो भयो भने त्यो राम्रो मानिँदैन। त्यस हुनाले सपनामा यदि हामी खोला तर्दैछौँ भने त्यो उत्तम फल मानिन्छ। र यदि सपनामा सर्प देखियो भने, सेतो सर्प, पहेँलो सर्प देखियो भने उत्तम फल प्राप्त हुन्छ, धन प्राप्त हुन्छ, देश विदेशका अवसर प्राप्त हुन्छन् र नयाँ खुसी प्राप्त हुन्छ। यदि कालो सपना देखियो भने मृत्युको प्रतीक हुन्छ। यदि कालो सर्पले डस्यो भने त पक्का पनि त्यसलाई कुनै ठुलो विपत्ति आउन सक्छ, यसमा चाहिँ निसन्देह छैन। त्यस हुनाले यदि सपनामा हामीलाई कुनै वस्तुले खाइदिएको पनि हुन्छ, यदि बाघले खाइदिने तर भित्र खाइदिने पछाडिबाट निस्किने, यो पनि सपना देख्छौँ। तर हामीलाई लाग्छ बाघले खायो तर म बाँचेँ भन्ने लाग्छ, तर उसलाई अनुभव हुँदैन कि त्यहाँ शरीर गएको छैन, शरीर ओछ्यानमै सुतेको छ, त्यो बाघले त उसलाई हावा खाएको छ, त्यो हावा त कहिले पनि चबाउन सक्दैन, त्यस हुनाले ऊ बाँचेकै हुन्छ। हामी सपनामा लडेका हुन्छौँ तर हाम्रो शरीर लडेको हुँदैन, शरीर हाम्रो ओछ्यानमा हुन्छ, तर हामीलाई अनुभव हुन्छ म लडेँ, लडेर पनि म बाँचेँ, तर होइन, यहाँको सपनामा हावा लडेको हो, हावा कहिले पनि केही पनि हुँदैन। त्यस्तै हामी मरिसकेपछि पनि हाम्रो प्राणवायु कहिल्यै मर्दैन, त्यो हावा शरीर हावासँग मिसेर उडेको हुन्छ। र सपनामा यस्ता किसिमका विभिन्न किसिमका फल प्राप्त हुन्छन्। र अब यदि सपना हाम्रो देखिसकेपछि यदि बेलुकै देखेको सपना त्यति राम्रो हुँदैन।
सपना प्राय प्रातःकालमा बिहानको ब्रह्ममुहूर्त भन्छ। ब्रह्ममुहूर्तको समय भनेको उज्यालो हुन लागेको समय, उज्यालो नभइसकेको समयलाई ब्रह्ममुहूर्त, ब्रह्मचिन्तन गर्ने समय भएको हुनाले यो समयको सपनाहरू चाहिँ साकार सत्यवादी हुन्छन्। यी सपनाले पक्का पनि हामीलाई शुभ फल दिनेछन्। र यदि रोगी, बाल, वृद्ध यस्तो असहायले देखेका सपनाहरू चाहिँ त्यति नर्मल खालका हुन्छन्। यी सपनाले फल दिने पनि होइनन् र नोक्सान गर्ने पनि होइनन्। वृद्ध मान्छेले, रोगी मान्छेले, बच्चाहरूले देखेका सपनाको खासै फल कहिएको छैन। एउटा यो निष्फल छ र यसले राम्रो पनि होइन, नराम्रो पनि होइन, यो मिश्रित किसिमको यसले फल दिनेछ। र यदि सपनामा कोही मान्छे मरेको देखियो, लास ल्याएको देखियो, त्यो पनि राम्रो सपना मानिन्छ। र यदि सेतो विधवा महिलै किन नदेखियोस्, विधवाको अर्थ आउँदैन, सेतो प्रतीकको अर्थ आउँछ, त्यो पनि राम्रो सपना मानिन्छ। र विशेष गरी सेतो पदार्थ भन्दाखेरि दही, दुध जस्ता दुग्धजन्य पदार्थहरू यहाँले जुनसुकै मिठाईहरू इत्यादि देख्नुभयो, भोजन गर्नुभयो भने पनि उत्तम अमृत भोजन गरे समानको हुन्छ, उत्तम किसिमको फल प्राप्त यहाँलाई पक्कै हुन्छ, यसो पनि कुनै शङ्का छैन। र अब सपनामा प्राय नराम्रो सङ्केत देखिनलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ नि, जस्तै विभिन्न किसिमका मान्छेको कलह, सपनामा झगडा देखियो, कलह देखियो र सपनामा झगडा पर्यो, एक किसिमको हतियार उठाउने काम भयो भने यो चाहिँ एउटा अशुभ सञ्चार, मलाई जीवनमा केही अशुभ सङ्केत हुनेछ कि भन्ने शङ्का उपशङ्काहरू पनि देखिन्छन्। यो सपना नराम्रो सपना मानिन्छ। र अब सपनाका फलहरू त विभिन्न किसिमका छन्। अब महिलाहरू नाचेको पनि एकदमै नराम्रो सपना मानिन्छ। सपनामा नाचगान गरेको र अट्टहास हाँसेर चाहिँ नि एउटा खेलौना, एउटा चाहिँ नि रमाइलो गरेको, यो पनि त्यति सपनाको शुभ फल मानिँदैन, अशुभ फल मानिन्छ। र अब हामीलाई स्वास्थ्य क्षेत्र, आर्थिक प्रगति, परिवारमा सुख समृद्धिको लागि देखिने भनेको सपना चाहिँ प्राय मठ मन्दिरमा जाने, भगवानको पूजाआजा गर्ने, विशेष गरी यो एकदमै राम्रो सपना मानिन्छ। भगवानको मन्दिरहरू जुनसुकै देखेको सपनामा त्यो अति उत्तम फल मानिन्छ, यसमा पनि कुनै शङ्का छैन। र अब सपनाको फलमा कपडामा पनि भर पर्छ। जस्तै कपडाहरू, काला कपडाहरू, राता कपडाहरू प्रशस्त देखियो भने पनि त्यस पनि एउटा झगडा, मृत्युको प्रतीक मानिन्छ, त्यसले पनि राम्रो गर्दैन। प्राय सपनामा उज्यालो त हामी देख्दै देख्दैनौँ। यदि सपनामा सूर्यनारायण झुल्केको जस्तो, दिवा जस्तै, दिउँसो जस्तै हामीले सपना कहिल्यै देख्दैनौँ। यदि कुनै व्यक्तिले त्यस्तो सपना देख्नुभयो भने यहाँको चाहिँ नि ठुलो मान सम्मान, इज्जत प्रतिष्ठा पनि बढ्नेछ, पोस्ट योग्यता पनि माथि जानेछ, यहाँको पोजिसन पनि माथि भएर जानेछ यदि यस्ता सपनाहरू देखियो भने। अब अशुभ सपनाहरू भन्नाले विशेष गरी काला वस्तुहरूलाई अशुभ सपना भनिन्छ। सपनामा विवाह गरेको, मासु खाएको, लडेको, तल झरेको जस्ता सपनाहरू हामीले अशुभ सपना मानिएका छन्। जस्तै उडेको, माथि गएको, मठ मन्दिरमा भगवानको पूजा गरेको, सेता वस्तुहरूको चाहिँ नि देखेको, यी सपनाहरू चाहिँ नि शुभ सपना मानिन्छन्। र अब सपनामा के छ भन्दाखेरि चाहिँ नि भगवान कृष्णले नन्द बाबालाई सुनाउनु भएको कथा हो यो। यी शाश्वत पनि छन्, तर सपनामा देखेका कुराहरूलाई सबैका सुल्टो हुन्छ भन्न सकिँदैन। त्यो रगत गुनाको फल हुन्छ भनेको छ। कसैका देखेका सपना जस्तै हामी दिनभरि कुनै तर्क वितर्क गर्छौँ, कहीँ कुरा गर्छौँ, विवाद गर्छौँ, समारोहमा जान्छौँ, विभिन्न भोजन गर्छौँ र त्यही कुरा यहाँले राति सपनामा देख्नुभयो भने त्यसलाई अशुभ सपना मानिन्छ। त्यसले हामीलाई अशुभ सङ्केत गर्छ। दिउँसो गरेका कामहरू राति सपनामा देखियो भने त्यो राम्रो होइन, त्यसलाई नराम्रो सपना मानिएको छ। र सपनामा खोला तरेको सपना, शुद्ध खोला तरेको सपनाले एउटा कुनै ठुलो कष्ट, ठुलो जोखिम पार गर्दैछ भन्ने पनि बुझिन्छ।
र सपनामा आफ्नो शरीरमा अङ्गभङ्ग भयो, कसैले चोट लगाइदियो भने त्यसलाई अशुभ सपना मानिन्छ, त्यसलाई राम्रो सपना मानिँदैन। र सपनाका फल त धेरै नै छन्। सपनाका फल अब बताएर अब कति कति देखिन्छ, तर हामीले सरसर्ती समग्रमा बुझ्नु पर्दाखेरि भगवानका मूर्तिहरू, भगवान कृष्णका चाहिँ मठ मन्दिर, पूजाआजा, दर्शन, फुलमालाहरू शुभ सपना हुन्। र यदि कुनै काटमार, हिंसा, काला वस्तुहरू ओह्रालो लागेको, कसैले दपेटेको, लखेटेको जस्ता सपनाहरू अशुभ सपना हुन्। यी सम्झिनु होला। यिनै कुराहरू सम्झिनु भयो भने समग्रमा सपनामा देखिएका कुराहरू यसैबाट चिन्तन गर्न सकिन्छ। र यो त संक्षिप्त जानकारी हो। यहाँले जानकारी राख्नको लागि अझ सपना कडा कडा देख्नुभयो भने सपना फेरि हामीले जसलाई त्यसलाई कहनु हुँदैन। सपना कहनु भनेको सत्पात्र मान्छेलाई सपना कहनुपर्छ, सकारात्मक सोच भएको व्यक्तिलाई हामीले सपना कहनुपर्छ। यदि नकारात्मक मान्छेलाई सपना कहनुभयो भने यहाँको शुभ सपना पनि अशुभ भएर त्यसैले दण्ड दिने हुन्छ। जस्तै यहाँले चाहिँ नि सकारात्मक सोच भएको जोसुकै हुनसक्छ, त्यस्तो व्यक्तिलाई सपना सुनाउनु होला। अशुभ सपना देख्नुभयो भने, नराम्रो सपना देख्नुभयो भने शौचालयमा गएर त्यो सपना सबै कहनु होला। त्यसो गर्नुभयो भने त्यसको दोष पनि निवारण हुन्छ। साह्रै नै अशुभ सपना देख्नुभयो भने, अशुभ भन्नाले कस्तो भने माछा मासु खाएको, आफू बिरामी भएको, आफूलाई कसैले हतियार चलाएको देख्यो भने यो मृत्युको प्रतीक सपना मानिन्छ। यसको लागि चाहिँ हामीले केही बिहान ब्राह्मणलाई बोलाएर गौदान सोदान गराएर अलिकति सपनाको दोष पनि निवारण गर्नुपर्ने हुन्छ। कडा खालको सपनालाई, सामान्य खराब सपनालाई शौचालयमा गएर पनि त्यसको दोष निवारण हुन्छ। र राम्रो सपनाको कहनु पर्यो भने सत्पात्रलाई, सकारात्मक सोच भएको व्यक्तिलाई यहाँले सुनाउनु भयो भने त्यो सपनाले यहाँलाई पक्का फल दिनेछ भन्दै सामान्य जानकारी, संक्षिप्त जानकारीका साथ यहाँलाई यो अवगत गराएका छौँ। र यहाँले हेरेर नबुझेका कुराहरू यो त संक्षिप्त सुनाएको हो र यहाँले अरू अरू सपना देख्नुभयो भने पनि यहाँ हामीलाई सम्पर्क राखेर सोध्न सक्नुहुनेछ। यहाँलाई हामी जुनसुकै सपना देखे पनि त्यसको शुभ अशुभ फल बताउनेछौँ र हाम्रो सम्पर्क पनि यहाँले हाम्रै च्यानल मार्फत पाइनुहुनेछ। र अब यहाँले हाम्रो च्यानल हेर्नु पर्यो र हेरेर यहाँ हामीलाई चाहिँ सम्झिनु पर्यो र त्यसलाई लाइक, कमेन्ट, सब्सक्राइब के गर्ने मिल्छ हजुरलाई त्यो गरिदिनु पर्यो भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
पक्कै पनि महत्त्वपूर्ण जानकारी प्राप्त गर्नुभएको छ। विशेष त तपाईँले देखेको सपना अनि त्यो सपनाको मिनिङ के हो त, त्यसको फल कस्तो प्राप्त हुन्छ त, यो विषयमा महत्त्वपूर्ण जानकारी तपाईँले प्राप्त गरिसक्नु भएको छ। यस्तै जानकारीका लागि भने तपाईँले हाम्रो आफ्नै टिभीलाई हेर्दै रहनुहोला। यतिखेर भने शिवगुरु वासिष्ठका साथमा प्रेम शर्मा पनि बिदा हुन्छु। नमस्कार।